बाफरे, क्या ह्यान्डसम मान्छे है।
होइन, म यो यसबाटै गरिदिन्छु।
अब बिहे गरे हो अनि जन्ते बाख्रा नखुवाउने?
होइन।
हजुर
अब तपाईँ सबै यस्तो जाने हेर्नु, मैले मात्रै खाने त।
होइन, मैले त खाइसकेँ। अब उहाँको सुखी जिन्दगी हो भन्छु म, तर घुम्नु चाहिँ पर्छ है।
ल है।
अलि
जस्तो उहाँलाई अलिकति अब चेन्ज हुनपर्छ कि जस्तो मलाई लागिरहेको छ, तर पनि चेन्ज हुनु हुँदैन होइन।
जस्तो
जस्तो अहिले हेरौँ न, ड्रेसअप हेर्नु,
अनि के गर्नु, मेरो एउटा ज्याकेट थियो, अब तपाईँको यहाँ पैतालामै आउँछ के दिउँ भने होइन। म तपाईँलाई एउटा राम्रो कपडा, न्यानो कपडा सिलाएर दिन्छु है। वृद्ध अवस्थामा उहाँ प्रवेश गर्दै हुनुहुन्छ, 50 वर्षीय युवा हो अहिले त, 50-51 वर्षको लाग्छ केही अब। ए दाइ, अब प्लेन चढ्नुभयो? सर चढ्नु पर्यो अब सिलगढी।
अब प्लेन चढ्न बाँकी छ होइन।
यहाँ बाबाआमा कसले हेर्नु फेरि?
ए त्यो त हामी बन्दोबस्त गरिदिन्छौँ, 4-5 दिन जाउँ, पशुपतिनाथ घुमौँ, काठमाडौँ जाउँ। अनि आमा बुवाले के भन्नुहुन्छ तपाईँलाई? छोरा अब लगन लाउनु पर्यो, लगन जुराउनु पर्यो, अब साइत आउँदैछ, मङ्सिर कट्न थालो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो कुरा भन्नु मौसी र माघ आज 7 गते।
ए अँ, माघै कट्न थालो भन्नुहुन्न? के नम्बर टिपिदिनु? खै डट पेन दिनु त। अब उहाँ अहिले पनि 20औं शताब्दीमै हुनुहुन्छ, डायरी पनि नोट गर्नुहुन्छ नम्बर। अक्षर चिनिन्छ त?
चिन्छ अरू हाल्ने पठाउनु खै।
चिन्नुहुन्छ? यो के लेखे? लिनु लिनु, पकाएर खानु, अरू पैसा पनि छ।
औपचारिक रूपमा लिने।
ल
आम्मा पैसै पैसा।
ल,
नमस्कार, विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। दर्शक पनि यतिखेर हामी देवघाटमा छौँ, तनहुँको देवघाटमा छौँ। यो ठ्याक्कै पुल पारी हामी रहिराखेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ भाइरल भीमबहादुर बिक र पुण्य गौतमसँग कुराकानी गर्न लागिराखेका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै भाइरल हुनुभएको छ भाइरल भीमबहादुर बिक। त्यसै गरी पुण्य गौतमलाई पनि तपाईँले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँ पनि पछिल्लो समयमा चाहिँ धेरै मिडियामा आइरहनु भएको छ, भाइरल हुनुभएको छ र उहाँ चाहिँ स्पेसली चितवन आउने कार्यक्रम रहेको थियो र अहिले चाहिँ भीमजीलाई भेट्नको लागि पनि यहाँसम्म आउनु भएको छ। भीमजीका केही कुराहरू चाहिँ उहाँले बोल्न खोजिरहनु भएको छ र हामीले चाहिँ पाएका छौँ, भीमजीलाई पनि पाएका छौँ, पुण्यजीलाई पनि पाएका छौँ। हामी उहाँसँग रहेर कुराकानी गर्न लागिराखेका छौँ। म उहाँहरू दुवैजनालाई स्वागत गर्छु। पुण्यजी, भीमजी, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
के छ भीमजी, स्वागत छ है।
धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
एकदम।
यतिखेर चाहिँ चितवनमा हुनुहुन्छ होइन? खासमा चितवन आउनुको कारण के हो?
चितवनमा केही सोसियल इस्युजहरू, सामाजिक मुद्दाको विषयमा यता बस्नुहोस् बस्नुहोस्, आउनुहोस्, कसैले केही गर्दैन त्यहाँ।
एकदम रमाइलो हुनुहुन्छ भीमजी।
यो अनौपचारिक कुराकानी भइरहेको छ। बसौँ बसौँ बसौँ। यति ह्यान्डसम मान्छे, नामै भीमसेन, भीम भीम भने त भीमसेन जस्तो अजङ्गको हुन्छ होइन त? म चितवनमा शारीरिक के अरे केही सामाजिक मुद्दाहरूको विषयमा आएको थिएँ। खास गरी सन्तोष दाईको इस्यु आइसकेपछि उहाँलाई इन्साफ दिलाउनुपर्छ, उहाँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ भन्ने अभियान थियो। अर्को ध्रुवसीको जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो निर्माण भइरहेको छ त्यसमा पनि केही सहयोग गरौँ, उहाँसँग पनि भेटौँ, श्रमदान गरौँ भनेर त्यहाँ आएको थिएँ। र संयोगले यो पावन पवित्र अत्यन्तै पुनित ठाउँ देवघाट अहिले आइपुगेको छु, यो तनहुँ ठ्याक्कै। र तनहुँको यो एकदम नारायणी नदी होइन त, यो नारायणी नदीको किनारमा यतिखेर हामी छौँ। र यी देखिहाल्नु भएको छ भीम दाई, भेटियो अचानक, रमाइलो कुराकानी गर्न मन भयो।
ठिक छ भीम दाई, अब भीम दाईको धेरै भिडियो तपाईँले युट्युबमा हेर्नुभयो होला, सामाजिक सञ्जालमा हेर्नुभयो होला होइन। अब भीम दाई एकदम उमेरले पनि 50 वर्ष पुगिसक्नु भएको छ, उहाँ यहीँ बस्नुहुन्छ है।
हजुर
उहाँसँग अहिले भनौँ न धेरैले चाहिँ फोटो खिचाउनुहुन्छ, केही सहयोग पनि गर्नुहुन्छ होइन।
हजुर
जस्तो आज हामीले तपाईँले भेट्नु भएको छ भीमजीलाई होइन, के कति हेर्नु भएको थियो उहाँको भिडियो तपाईँले चाहिँ?
हजुर। ए होइन, उहाँको हेर्थेँ म, रमाइलो लाग्थ्यो।
के
जे होस् अत्यन्तै निर्दोष, इनोसेन्ट। अब मेरो पनि दाई उहाँ 50 वर्ष पुग्नु भएछ, अब जन्ते बाख्रा कहिले खुवाउने हो, ज्याइँ ज्याइँ बाजा कहिले बजाउने हो।
उहाँ चाहिँ विवाह नगरे
र उहाँलाई मैले केही यसो धेरै नसके पनि तपाईँलाई चाउचाउ मनपर्छ अरे, ल्याइदिएको छु है भीम दाई।
ल
अनि यहीँ पैसा पनि छ अलिकति।
पैसै पैसा
पैसै पैसा, अब कहाँ राख्ने। ल हजुर,
एकदम उहाँ एकदम कमेडी पनि हुनुहुन्छ होइन। उहाँलाई चाहिँ चाउचाउ पनि मनपर्छ, चिया पाउरोटी पनि मनपर्छ र मासु पनि मनपर्छ।
चिया खाने हो?
अहिले हाम्रा
ए उहाँलाई एक कप चिया बनाइदिनु त, चिया बनाइदिनु उहाँ है,
अहिले हाम्रा
भीम दाई एउटा कुरा भनौँ, भीम दाई उहाँले चाहिँ तपाईँलाई भेट्न आउनु भएको छ काठमाडौँबाट होइन, त्यत्रो बाटो आउनु भएको छ त्यो जाडो जाडोमा होइन, के भन्नुहुन्छ तपाईँले उहाँलाई?
चिया खाउँ ल।
धेरै धेरै धन्यवाद भन्छु।
हो, तपाईँले चाहिँ उहाँसँग परिचय पनि गर्नु भएन नि त, परिचय गर्नु एकचोटि गुड गरेर परिचय गर्नु।
गरी ल ल, कहाँबाट आउनुभयो दाइ?
ल ल हेर्नुहोस्, यस्तो ह्यान्डसम मान्छे।
सर? सर कहाँबाट आउनुभएको?
म काठमाडौँ, मेरो घर चाहिँ निजगढ हो, म पुण्य गौतम हो।
अनि मेरो नाम
अनि यो
उहाँले चाहिँ
चाहिँ बाबु।
के हो नि आमामामा यस्तो।
भीमदाई सुन्नु न, उहाँले चाहिँ जो अन्यायमा पर्नुहुन्छ होइन, उहाँको लागि धेरै सहयोग गर्नुहुन्छ, जो गरिब दुखी हुनुहुन्छ उहाँलाई चाहिँ धेरै सहयोग गर्नुहुन्छ होइन। तपाईँले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँको केही समस्या छ कि छैन? त्यो समस्या उहाँलाई तपाईँले भन्न सक्नुहुन्छ।
भन्नु, म सकेको मद्दत गर्छु।
अब त उहाँको घर पनि बनिसकेको छ है,
मेरो त
ए बनिसक्यो,
घर बनिसक्यो।
बहिनी हो के भन्नुभयो?
ल बधाई छ। ओहो, भोज खुवाउनु पऱ्यो नि त, भोज खुवाउनु पऱ्यो नि घरमा लगेर।
अब आउनुभयो भने बर्थडेमा अब जाउँ न।
कहिले हो ह्याप्पी बर्थडे? ल
कार्तिक 28 गते हो।
केक काट्नु पऱ्यो क्या, म ल्याइदिन्छु केक। ल ह्याप्पी बर्थडे।
ए जस्तो घर पनि बनिसकेको छ होइन, उहाँलाई चाहिँ अब धेरै नेपाल तथा विदेशमा बस्नुहुन्छ जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ उहाँले चाहिँ सहयोग उठाएर चाहिँ घर पनि बनाइदिनु भएको छ होइन, र घरमै बस्नुहुन्छ।
हजुर हजुर।
तर उहाँले चाहिँ कहिले पनि जुत्ता चप्पल लगाउनु हुँदैन होइन।
ए ओहो, तपाईँको त यो भएन दाइ,
अब तपाईँले उहाँको बानी,
के भएन?
के जुत्ता चप्पल कहिले नलाउने?
सानोदेखि
पटपट्टि यो फुटेको छ तपाईँको, यो कुर्कुच्चा पैताला फुटेको छ, यस्तो अवस्था छ, जाडो छ, जुत्ता लगाउनु
जुत्ता लगाएर हिँड्नु जाने क्या नि?
ल जानिन्छ क्या, लगाइसकेपछि जानिन्छ, बच्चामा कसले जान्दछ र?
जाने।
उहाँ जीवनमा कहिले पनि जुत्ता चप्पल कहिले पनि लाउनु, उहाँलाई चाहिँ धेरै साथीहरूले, मिडियाका साथीहरूले पनि जुत्ता चप्पल किनिदिनु भयो होइन, भागिजीले नै जुत्ता किनिदिनु भएको हो होइन।
अनि यो हो। हजुर,
तर उहाँले चाहिँ एक दुईचोटि ट्राई गर्नुभयो, लगाउनु भयो। उहाँ जुत्ता लगाए भने हिँड्यो भने लड्ने के, जस्तो हामी जुत्ता नलगाइकन हिँड्न नजान्ने, उहाँ जुत्ता लगाएर हिँड्न नजान्ने
यो यस्तो अलिकति यो ब्याक टु नेचर भन्छ कि जिनज्याक रुसोले चाहिँ प्रकृतितिर फर्क भन्नुहुन्छ, विश्वप्रसिद्ध दार्शनिक।
हो
उहाँको भनाइको मतलब के भने मान्छे जति प्रकृतिसँग निकटता राख्छ, जस्तो यो मनोरम हिमालहरू, पहाडहरू, झरनाहरू, खोलाहरू, प्राकृतिक आनन्दमा बाँच्ने मान्छेलाई जहिले पनि यही जस्तो आदिवासीहरू, राउटीहरू, यो कल्चर भनेको के भने सहरीकरण धेरै हुन नचाहने, आफूलाई सहरी प्रदूषणमा लान नचाहने, ग्रामीण सुरम्य जीवन, केही टेन्सन छैन, लेनाको न देनाको,
प्रकृति।
हो हो त
भोक न भकारी पिर न सुर्ता, होइन त? हो, उड्छो कि फड्कार छाला, जता जाला उतै खाला, होइन त?
हो।
जस्तो पुण्यजी हामी कुराकानी गरिराखेका छौँ होइन, उहाँ एक किसिमले कमेडी पनि हुनुहुन्छ होइन, इनोसेन्ट पनि हुनुहुन्छ र उहाँले चाहिँ उहाँको घर परिवारको कुराकानी गर्ने हो भने घर परिवार अति दयनीय अवस्था है।
मस्त मौलाना। हजुर, हँसौँ न हँसौँ। ए हजुर हजुर
जस्तो सुरुमा चाहिँ घर बन्नुभन्दा अगाडि उहाँको झुप्रो घर थियो होइन, केही समय अगाडि आगो पनि लागेको थियो र बर्खायाममा पानी चुइने घर थियो र पानी भित्ताबाट पनि पानी छिर्ने र त्यो हिसाबले चाहिँ सामाजिक अभियन्ता रञ्जिता गुरु लगायतका हाम्रो टिमले चाहिँ उहाँलाई चाहिँ एउटा घर पनि बनाइदियो, करिब 10 लाखभन्दा बढीको घर होइन, उपहार स्वरूप चाहिँ होइन उहाँको बर्थडेमै हस्तान्तरण गरियो।
हजुर हजुर, दुःखको कुरा। हजुर, ए राम्रो भयो एकदम। हजुर हजुर, गजब भएछ।
अस्ति भर्खर बर्थडे 51औँ बर्थडे मनाउनु भयो होइन, 51औँ जन्मदिन मनाउनु भयो होइन, त्यहाँ धेरै कलाकार साथीहरू पनि आउनु भएको थियो, बुद्धिजीवी आउनु भएको थियो, वडा अध्यक्षदेखि लिएर सबै आउनु भएको थियो होइन।
ए हजुर, हजुर हजुर,
जस्तो उहाँ 50 वर्षको मागेर 80 वर्षको बुवा आमालाई पाल्नुहुन्छ होइन, र पछिल्लो समयमा चाहिँ युवाहरूले चाहिँ आफ्नो बाबुआमालाई हेला गरेको पनि छ, तर उहाँ एउटा अशक्त भए पनि बाबुआमालाई पाल्नुहुन्छ होइन।
हजुर।
यसरी हेर्दाखेरि उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, पहिलो कुरो त यसको सारा जस म तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरू र स्वनामधन्य समाजसेवीहरूलाई दिन चाहन्छु, जसले यो हालतको उहाँ वास्तवमा घर न घाटको स्थितिमा पुग्नु भएको रहेछ, घर पनि त्यसरी जल्यो, आखिर परिवारमा पनि हरिबिजोग रहेछ। को को छन् तपाईँको परिवारमा?
बाबा मम्मी छन्, दाइ दाइ बा 80 र 2 पुग्नुभयो, आमा 80 वर्ष।
ए बाबा मम्मी हुनुहुन्छ। कति कति वर्षको हुनुभयो? ए डाँडामाथिको जुन घाम भइसक्नु भएछ। तर तपाईँहरूले जसरी उहाँलाई मद्दत गर्नुभयो नि, यो कमाल चाहिँ मिडियाकै हो। हेर्नुहोस्, सोसियल मिडियाले यदि उहाँको यो फुटेज नदेखाएको भए मान्छेलाई थाहा हुँदैन थियो मद्दत पनि। ल चिया आयो, चिया खाउँ है, तातो तातो चिया,
चिया
ल ल अब त यता सुन्नु सर सर अब तपाईँ सबै यस्तो जाने हेर्नु, मैले मात्रै खाने त।
मिठो मिठो चिया। के पाउरोटी छ? ए ल हजुर, होइन मैले त खाइसकेँ, खाँदा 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 वाक्क भइसकेँ, 5 कप भइसक्यो।
तपाईँले खाएर यहाँ
ल तपाईँलाई यो तपाईँ खानु। अनि उहाँलाई जुन मद्दत आइरहेको छ, हामी अनौपचारिक कुराकानीमा छौँ, क्याजुअल टकमा, र उहाँलाई थप मद्दत गर्नुपर्छ।
ल अनि हामी गइरह। हजुर हजुर हजुर
अब आखिर 50 वर्षमा पनि हेर्नु त केही टेन्सन छैन। यहाँ BMW car चढ्ने, देश विदेश, अब न्युयोर्कमा सपिङ गरेर डिनर गरेर उता लन्च खान जाने, प्यारिसमा लन्च खान जाने, BMW car चढ्ने, सोफिस्टिकेटेड सिसाको महलमा बस्ने मान्छे कति तनावमा छन्, ननिदाएर निन्द्राका गोली खान्छन्, उहाँलाई आनन्द छ,
हजुर।
अनन्त छ।
सुत्ने बित्तिकै घुर्न थालिहाल्नुहुन्छ, निन्द्रा लाग्छ होइन त? यस्तो आनन्द, यस्तो मस्ती हेर्नुहोस्,
अब तिनीहरू नै पऱ्यो अब बाउ आमा
लोभै लाग्छ उहाँको जिन्दगीदेखि। हामी त तनावमा छौँ वास्तवमा, दिनदिनै भाग दौड, यो धपेडी अफरातफरी।
हो।
ए दाइ, अब प्लेन चढ्नुभयो?
अँ
सर चढ्नु पर्यो अब सिलगढी।
अब प्लेन चढ्न बाँकी छैन?
यहाँ बाबुआमा कसले हेर्नु फेरि?
ए त्यो त हामी बन्दोबस्त गरिदिन्छौँ, 4-5 दिन जाउँ, पशुपतिनाथ घुमौँ, काठमाडौँ जाउँ, स्वयम्भू जाउँ।
के भन्नुभयो?
उहाँले बिहे कहिले पनि नगर्ने रे।
अँ हट
अनि किला दामलामा वस्तु भाउ होला नि त, आमालाई सुख दिनु परेन?
छन् तिनवटा गाई छ।
अनि घाँसपात कसले गरिदिन्छ? बुढेसकालका सहारा लौरो हुनु परेन? बुहारी चाहिएन आमालाई?
चाहिएन मलाई, यता 50 बजे हुँदाखेरि आनन्दै छ, किन चाहियो बुढी?
आनन्दै है, मस्त छ।
हो
अब यसो चाहिँ गर्नुपर्छ।
कसो गर्नुपर्छ?
सुन्नु न, प्लेन चढ्नु पर्यो, यो माथि उड्छ नि हावाजहाज, केबल कार चढाएको छ मनोकामना?
अँ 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 म देवादेखि कतै नि गएको छैन सर।
छैन है। ल अरे बाफरे, यहाँबाट निस्केर उता चितवन, यता हेटौँडातिर, काठमाडौँ कहीँ गएको छैन?
अँ सिधै त गएको छु।
सिजी जानु भएको छैन? सिजी जानु
ए सिजी जानुभयो?
सर मुसी जानुभएको।
ए ल, अब अलि घुम्नु पनि पर्छ क्या, ठाउँ ठाउँमा जाने, म भीम हुँ भन्ने होइन,
मिडिया
अँ अँ
आफ्नो कला देखाउने, गीत गाउन आउँछ?
आउँदैन सर।
के के गर्न चाहिँ आउँछ त?
यो म त उयो माग्ने बस्ने खाने त्यही हो।
अरे बाफरे, कति सजिलो काम है, कस्तो सजिलो।
हो त नि, म
आहा, ल खानाको समस्या दुःख छैन, अहिलेसम्म भोको बस्नु परेको छैन, केही टेन्सन छैन, ओह्रको सिनको पर सार्नु पर्छ कि पर्दैन?
छैन, परे छैन। हो पर्दैन।
ल हेर कस्तो ढलेको लोटा पनि उठाउनुहुन्न, वस्तु भाउ हेर्नु परेन, घाँस दाउरा गर्नु परेन,
अँ अँ
कस्तो आनन्द जिन्दगी।
सोतर काट्नु परेन, भगारो सोर्नु परेन।
यता सुन्नु, एउटा कुरा भन्छ, रिसाउनुहुन्छ नि। अब जति कमाउँछु पैसा आमा बाउलाई लगाइदिन्छु, आमा बाबामा दिएर पनि गर्छु।
ल ताली बजाउँ उहाँले, यस्तो महान भावना रहेछ, बुवा आमा पाल्ने। अब उहाँको सुखी जिन्दगी हो भन्छु म, तर घुम्नु चाहिँ पर्छ है, अलि घुम्नु पर्छ।
ल है।
जस्तो एउटा प्रश्न म तपाईँलाई के सोध्नु मलाई, उहाँलाई धेरैले चिन्नु भएको छ, भाइरल पनि हुनुभयो होइन, र सहयोगबाट चाहिँ एउटा घर पनि बन्यो होइन।
अँ अँ
तपाईँको 3 कोठाको घर छ, राम्रो घर छ होइन।
अँ
जस्तो 3 कोठाको घरमा चाहिँ उहाँ अनि बुवा मम्मी।
ए 3 कोठाको घरमा को को बस्नुहुन्छ?
अहिले को को घरमा को को बस्नुहुन्छ भीमजी?
को को बस्नुहुन्छ भनिदिनु।
अहिले उयो बाउ आमा म तिनजना।
3जना बस्नुहुन्छ होइन।
अनि आमा बुवाले के भन्नुहुन्छ तपाईँलाई? छोरा अब लगन लाउनु पर्यो, लगन जुराउनु पर्यो, अब साइत आउँदैछ, मङ्सिर कट्न थालो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो कुरा भन्नु मौसी र माघ आज 7 गते।
ए अँ, माघै कट्न थालो भन्नुहुन्न?
अह
ल
जस्तो अब मैले एउटा
दाजुभाइ छैनन्?
दाइ एउटा छ भिन्दै बस्या।
ए भिन्दै, छुट्टी भिन्दी भए।
जस्तो पुण्यजी, जस्तो उहाँले चाहिँ अब
यता सुन्नु, बाबुआमा हेर्ने मैले हो त नि।
अँ हो। ए भनेपछि बुढेसकालमा बाबुआमाको लट्ठी सहारा तपाईँ नि, पाल्ने तपाईँ नि, डमरू बजाएर भने पनि बाबुआमा पालेरै छोड्नुहुन्छ होइन त?
अँ मै अँ अँ पालेछु।
यस्तो राम्रो सन्तान। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
अब भाइरल धेरै हुनुभयो होइन, जस्तो उहाँलाई अलिकति अब चेन्ज हुनपर्छ कि जस्तो मलाई लागिरहेको छ, तर पनि चेन्ज हुनु हुँदैन होइन।
हजुर, जस्तो
जस्तो अहिले हेरौँ न, ड्रेसअप हेर्नु, जाडो छ, जाडोमा बिहानै उठेर आउनुहुन्छ होइन, अब जुत्ता कहिले लाउनु हुँदैन होइन, खाना पनि
यस्तो अब बुढेसकाल आयो, शारीरिक तन्तुहरूले यो के हुन्छ भने जुइनु चुडिन्छ नि कहिलेकाहीँ शरीरको पनि। अब शरीरले धोका दिन्छ, हड्डीमा खिया लाग्न सक्छ, बुढो हड्डी कति खियाउनु। त्यसकारण अब बिस्तारै वृद्ध अवस्थामा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। 50 वर्षीय युवा हो अहिले त, 50-51 वर्षको लाग्छ केही अब। तर उहाँलाई राम्रो संरक्षण जरुरी छ।
अँ
यो जाडो निष्ठुरी नै हुन्छ, निर्दयी हुन्छ, चिसो पस्यो भने तपाईँको हान्छ होइन, मुटुमै हान्छ। त्यसकारण तपाईँले अब राम्रो ज्याकेट लाउने के गर्नु? मेरो एउटा ज्याकेट थियो, अब तपाईँको यहाँ पैतालामै आउँछ के दिउँ भने होइन, म तपाईँलाई एउटा राम्रो कपडा, न्यानो कपडा सिलाएर दिन्छु है।
हुन्छ सर।
काठमाडौँ आउनु न, घुमाइदिन्छु।
को आउनु त?
कान्छीलाई घुमाउने काठमाडौँ सहर भन्ने गीत सुनेको छ?
जस्तो भीम दाई चाहिँ जोसँग पनि अलिकति नजिक हुनुहुन्छ होइन, अब धेरैले अलिकति नकारात्मक कमेन्ट पनि गर्छन् होइन, केटीसँग नजिक भयो अरे, केटी देखिने बित्तिकै अलिकति एकदम लपक्कै टाँसियो भन्ने किसिमको एक किसिमको नकारात्मक कुराहरू पनि आइराखेका छन् होइन।
हजुर हजुर।
तर वास्तवमा उहाँ चाहिँ केटी भनेर लपक्क होइन, केटा भनेर लपक्क होइन, उहाँको बानी नै हो कि जो पनि जोसँग पनि नजिक हुने बानी। तपाईँसँग आउने बेलामा पनि तपाईँसँग टाँसिनु भयो भीमजी होइन, त्यसरी त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? उहाँको त्यो बानी हो, तर बानीले गर्दाखेरि यहाँ चाहिँ भीमजीलाई चाहिँ नकारात्मक टिप्पणी आइराखेको छ।
अब उहाँ सलमान खानभन्दा ह्यान्डसम हुनुहुन्छ, अरू नै लोभिएलान् उहाँसँग डाडिएलान् उहाँ देख्दा होइन। सलमान खान के हो र तपाईँको अगाडि?
होइन होइन सर।
अनि सुन्नु न, उहाँको के छ मैले देखेको भने बिचरा उहाँको पनि कुरा काट्ने मान्छे हुँदा रहेछन् है भन्ने लाग्यो क्या मलाई।
अँ हो हो हो
यस्तो गौ प्राणी, यस्तो गाई प्राणी हेर्नु त, एकदम लप्पन छप्पन केही छैन, छक्का पन्जा केही छैन, उयो नदी जति निर्मल र स्वच्छ छ नि त्यस्तै चङ्गा मन, मन चङ्गा त कचौरामा गङ्गा, होइन त?
हो हो सर,
अनि यस्तो मान्छेको कुरा काट्छन् भनेपछि अब चाहिँ हाम्रो कुरा पनि काट्दा मलाई त्यति आश्चर्य लागेन है। हामी त गतिशील छौँ होइन?
हो ठिक हो। हो हो
उहाँको पनि नेगेटिभ कमेन्ट हुन्छ है।
धेरै नेगेटिभ कमेन्ट हुन्छ।
अब के गर्ने, छोडिदिउँ यो कुरा होइन?
हो ल
खुट्टा तान्नेले तान्दै गर्छन्, कहाँ कराउँदै गर्छ उता, यता पिना सुक्या सुके गर्छ, कुकुर यता भुकेको भुके हात्ती लम्किन छोड्दैन, भीमदाई चम्किन छोड्नुहुन्न, गाठे यस्तो पो हो त मान्छे।
हो हो त्यही
अब पुनीजी, जस्तो अहिले मागिरहनु भएको छैन, पछिसम्म मागेर मात्र चल्दैन जीवन होइन, के छ
हजुर हजुर,
होइन माग्ने होइन सर, बस्यो नि म त।
अब बसिरहने होइन, सधैँ यहाँ आउन पनि मिल्दैन नि त होइन।
बस्ने खाने पोलिटिक्स
जस्तो पछिसम्म उहाँलाई संरक्षण गरेर राख्नको लागि उहाँलाई चाहिँ सहयोग हुने हिसाबले के काम गर्दा राम्रो होला, के सहयोग गर्दा राम्रो होला?
त्यो जरुरी छ, जरुरी छ। सहयोगी मन, सहयोगी हात, विशाल हृदय भएका मान्छेले अब 3 विश्व जीवन पुग्न थाल्नुभयो उहाँ, 60 वर्ष जति, 10 वर्ष बाँकी छ 3 विश्व पुग्न, 60 वर्ष पुग्न।
अँ अँ अँ
अब वास्तवमा वृद्ध भत्ता पनि उहाँलाई अलि अपाङ्ग असहाय भत्ता पनि नागरिकता बन्यो, बनाएको छ।
बन्ने सर, हाम्रो पाँचजनाको
यो प्रमाणपत्र कसले बनाइदियो?
त्यही झुन्डाएर ल्यायो नागरिकता हो,
यो मेरो मामा गएर बनाउनु हो नवलपरासी जिल्लामा, परासी जिल्लामा।
ए भीमबहादुर विक,
अँ
स्थायी ठेगाना गैँडाकोट 3, अस्थायी ऐजन ऐजन भनेपछि जन्ममिति चाहिँ पछाडि लेखिदिएको रहेछ 27 साल।
अँ अँ
ठिकै हो, 27 भने अहिले 49 वर्ष देखिन्छ, सायद 25 साल जति होला।
अँ
अब उहाँलाई चाँडोभन्दा चाँडो राज्यको संरक्षण, सहयोगी दयालु मान्छेहरूको संरक्षण, सहयोग जरुरी छ।
अँ
उहाँलाई एकदमै मेरो अनुरोध चाहिँ के छ भने न्यानो कपडा लगाइदिउँ, जाडो छ, टोपी त एकदम मस्तको लगाउनु भएको छ, कपाल चाहिँ पालेको छ कि छैन त?
पालिस नि
हो, अलि लामो लामो पाल्नु पर्यो। अनि त्यसपछि जुत्ता पनि गतिलो लगाउनु पर्यो।
जुत्ता म
आँखामा चस्मा लगाएको छ कि छैन? रेमनको चस्मा त्यो
यता सुन्नु सर, जुत्ता तपाईँ नभने दुई जोड जुत्ता उहाँले भन्नुभयो, उहाँले भन्नुभयो नि
दुई जोर। अनि यो जुत्ता लाउनै झ्याउ लाग्यो कि क्या
होइन, हिँड्नै जान्दिनँ सर।
कहिले पनि लगाउनु भएन, जुत्ता लगाउनु बित्तिकै हिँड्न सक्दैन।
हो? यसो गर्नु पर्यो, जुत्ता लगाएर वा चप्पल लगाएर हिँड्ने प्र्याक्टिस गर्नु पर्यो, अभ्यास।
यता सुन्नु, अस्ति नै लगाएको यी लडेर यहाँ आज यहाँ दुख्दैछ, यस्तो भयो यस्तो भएर फर्किएँ हिँड्न नजानेर।
ए अब यो तपाईँको छाला नि यस्तो लाग्छ कि तल तलुवा, जुत्ताको तलुवा जतिकै कडा भइसकेछ उहाँको छाला। हो, एउटा शङ्कर प्रसाद पाण्डे भन्ने सांसद हुनुहुन्थ्यो, एक दिन मैले सोधेँ, उहाँ बित्नुभयो स्याङ्जाको। अब राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी आउनुभयो, त्यो बेलामा मण्डलहरू डिस्टर्ब गरेदेखि मैले बिपीले धरती टेक्न पाएनन्, त्यसकारण मैले जुत्ता लाइनँ चप्पल लाइनँ भन्नुहुन्थ्यो। एक दिन सोधेँ, यस्तो छ तपाईँ कसरी हिँड्नुहुन्छ यो कङ्क्रिटमा भनेको, मेरो त यी जुत्ताको तलुवा जस्तो भइसक्यो यो पैताला भन्नुहुन्थ्यो कि। उहाँको पनि कडा भएछ, तर सधैँ यसरी चल्दैन।
हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन।
अरू केही? हजुर,
अन्तिममा भीमजी, जस्तो
हजुर
भात खानु हो आज? खाना कहाँ टन्न खानु हो?
खाइयो, खाएर आएको, टन्न खाइयो।
ल मलाई गर्नु पर्यो प्रश्न।
ल के प्रश्न सोध्नु, ल
ल अब त्यो सोध्नु मैले जानेको सोध्ने
ल जाने पो सोध्ने रे, तपाईँ त मास्टर पनि रे, मैले सुने
सोध्नु न पुण्यजीलाई के कुराहरू सोध्नु,
होइन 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 सर, कति पनि परिन,
होइन? कति पढ्नु हो नि सुटुक्क मलाई भन्नु। कालो अक्षर भैँसी बराबर दे.
त्यही हो सर।
तपाईँका कुराहरू भन्नु त, उहाँहरू काठमाडौँबाट
अनि आफ्नो भिडियो हेर्नुहुन्छ कहिले टिभीमा आउँछ नि तपाईँको, स्वाट स्वाट, ल संसारमा मोबाइलमा आउँछ क्या तपाईँको,
मेरो मोबाइल छ नि, मेरो मोबाइल यस्तो छ, यी यस्तो छ, कहाँ पऱ्यो हेर्नु,
हो? उही फोन भने तपाईँको हेलो भनेर उठाउने मात्रै त होला।
यी कता हो कुन, यी यस्तो छ,
अफ भयो कि क्या? बाफरे, यत्रो अमूल्य सम्पत्ति रहेछ। कति हो नम्बर, मोबाइल नम्बर छ?
यी छ। मैले हेरेँ यो नाराहरूको सरले किन्नु, शम्भु सरले
यो कसले किनिदियो? आफै किने हो? भनेपछि कसैलाई फोन गर्नुहुन्छ तपाईँ?
आउँछ नि मेरो
तपाईँ चाहिँ गर्नुहुन्छ कि हुन्न?
गर्छु नि।
मलाई फोन गर्नु काठमाडौँमा, ए पुण्य गौतम भाइ म बोलेँ भन्नु, ल म सेभ गरिदिन्छु तपाईँको।
ल नम्बर दिनु तपाईँको, ल फोन होइन होइन, सेभ गरेर हुन्न, सेभ गरेर हुन्न।
हो? ल ल, ए
मान्छेलाई
हजुर
फोन हान्नुहोस् न कसैलाई, फोन सुन्न ल,
अनि सुन्नु त,
हजुर
अनि प्रहरी प्रशासन, राज्यका सिडिओहरू अनि नेताहरू, यहाँका गण्यमान्य भद्र भलाद्मी इष्टमित्र व्यापारी, यहाँका ठुला बडाले कतिको सहयोग गरेका छन्?
अँ
के नम्बर टिपिदिनु?
अँ
खै डट पेन दिनु त। अब उहाँ अहिले पनि 20औं शताब्दीमै हुनुहुन्छ, डायरी पनि नोट गर्नुहुन्छ नम्बर। अक्षर चिनिन्छ त?
चिन्छ, अरू हान्ने पठाउनु खै, अरू हान्ने पठाउनु मैले।
चिन्नुहुन्छ? यो के लेखे हो?
अरूलाई हान्ने रे।
ए ल म पछि लेखिदिउँला है मेरो नम्बर।
ल अहिले पछि ल्याइदिनु ल।
ल उहाँले दिनुहुन्छ।
अन्तिममा केही कुराहरू ल अब छुट्टिनु पर्छ।
अनि ठुला बडाहरूले गण्यमान्य इष्टमित्र भर भलाद्मी अनि छरछिमेक यता नातागोताका मान्छे, हितेरी मितेरी या हिँड्ने मान्छे, दयालु कृपालुजी महाराज जस्ता मान्छेहरू यहाँ आउँछन् होइन, कतिको सहयोग गर्छन् त?
गर्छन्।
मजाले खुसी हुनुहुन्छ
माया गर्छन्,
एकदम खुसी, हाँसी हाँसी।
हो। यता बाघ पनि घुम्छ रे है, जानु हुँदैन टाढा टाढा चितवनतिर।
जान्न
बाघ भालु आउला।
बाघ भालु आउनेन।
देखाएको छ कि छैन?
होइन, भीमले अनि कहाँ त्यो निकालेको त नि बिस्कुट मनपर्ने मान्छेले फेरि च्याउच्याउ
ए हो र, बिस्कुट हो उहाँलाई मनपर्ने हो।
उहाँलाई मनपर्ने चिया र बिस्कुट भए त उहाँलाई केही चाहिन्न।
अब चाउचाउ पनि खाने मिठो हुन्छ, मैले ल्याइदिएँ।
नुनिलो हुन्छ।
ल अब यो बातचित बिट मारौँ कि?
ल अब औपचारिक छुट्यौँ। ल ल
ल खाना नखा भए भन्नु है, यहाँ म बन्दोबस्त गर्छु।
म
ल भीम दाई छुट्यौँ है त।
छुट्यौँ।
ल ल हो
ल ल धन्यवाद।
ल गुड गरिदिनु एकचोटि, गुड गरिदिनु, ल
ल
ल
गुड गरिदिनु।
ल
गुड। ल ल
ल
तराजु खोइ त नि तिम्रो तराजु
ल
गएर छैन खै आउनु
किन त नि तराजु राखिदिएको होइन नि यहाँ उसले चाहिँ
ल ल कति भयो यो चियाको? मिडियातिर हो भीम दाई?
हो
ओ हो, क्या ह्यान्डसम मान्छे, बापरे।
दुवैजना भाइरल भिम बिक, त्यस्तै गरी भाइरल अहिले हाम्रो पिएचडी स्कलर पुण्य गौतमको आज जम्का भेट, पहिलो भेट हो।
जम्का भेटेको। ओ
काखमा जानुहोस् भीमजी।
ल, अरे बापरे, क्या ह्यान्डसम मान्छे है।
होइन, म यो यसबाटै गरिदिन्छु।
अब बिहे गरे हो अनि जन्ते बाख्रा नखुवाउने?
होइन
फ्रेममा
होइन, अहिले मात्ने त्यो खस्न लाग्यो यहाँ।
के रे? ल ल, ओ हो, यहाँ दिन्छु त म, यहाँ
टक्क फ्रेम
होइन होइन होइन, खस्न आयो मैले गरेको।
चाउचाउ चाउचाउ तपाईँलाई खस्न लाग्यो होइन, तपाईँले ल्याइदिएँ हो भने यी लिनु लिनु, पकाएर खानु,
आमा
औपचारिक रूपमा लिने।
अरू पैसा पनि छ। ल
आमा, पैसै पैसा।
ल भनेपछि कति भाग्यमानी। ल ऊ आमाले पनि दिनुभयो, ल लिनु।
ल यहाँ ल्याउनु त सर, एकछिन यहाँ ल्याउनु न बुझे, यहाँ आउनु त।
ल ल भन्नु भन्नु।
कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको?
म यहीँ देवघाट हो मेरो घर,
अनि देउवा त यही त हो नि।
देवघाट हो। अनि अहिले नारायणघाट पनि छ, भरतपुर छु, उहाँबाट हो आएको। तिमीलाई त सधैँ दिएर हिँड्छु गरे नि म यताउता।
हो, नाम के हो त?
ल
नाम नन्दकाली रिजाल सुनिन्छ।
अरे
ल यता आउनु, यता आउनु, यता
ल
पत्रकार बन्ने हो।
पत्रकार। ल
पत्रकार हो।
अब छमछमी नाच्न बेर छैन के भीम दाईले।
ल्याएर बढाइदियो त के अरे बिर्स्यौ।
हो त नि, बिर्सिने अनि त्यत्रो कपडा उडाइदिएको बिर्सिने भीम दाइ।
हजुर नमस्कार। ए भीम दाई, यो ऊ पत्रकारहरूको नासो चिनु हो, उनीहरूलाई छोडिदिउँ, अब तपाईँ गफिनुहोस्।
हजुर
हजुर नमस्कार। ल भीम दाई, जाडो भए अब ज्याकेट स्याकेट छ कि छैन?
ल ल ल ल, गरौँ।
ल